भने अहिले भएको सिस्टमलाई सुधारेर अगाडि बढ्न सकिन्छ भने फर्स्ट फेजमा त्यो गर्दा राम्रो होइन। अब अहिले भएको सिस्टम चाहिँ केही पनि काम गर्दैन अनि केही चल्दै चल्दैन, यही तरिकाले अगाडि बढ्छ भने त नयाँ स्टक एक्सचेन्ज आउनुको त विकल्प छैन।
तर नवराजजी, अहिलेको तपाईँको पछिल्लो 5-6 महिनाको ट्रेडरहरूले गरेको कारोबार हेर्नुभयो, अलिकति इन्भेस्टरहरूको के गतिविधि हेर्नुभयो भने ट्रेडर हाबी भएको हुनाले अब चाहिँ हाम्रो मार्केटमा इन्टरडे र सर्ट सेलिङ चाहिँ पचाउने खालको बनिसकेको हो, यस्तो आभास हुँदैन तपाईँलाई? अहिले हेर्नु भने त्यही त भइरहेको नि, मान्छे एक दिन दुई दिनमा ब्रोकरसँग उधारो पैसा लिएर भोलिपल्टै ऊ सेटलमेन्ट गरेको। यो भनेपछि त तयारी त भइसक्यो, यति छिटो फास्ट भइसक्यो मान्छेहरू प्यासेन्स गर्ने, अब पछि गएर बोनस डिभिडेन्डलाई कुर्ने भन्ने छँदै छैन। यहाँ चाहिँ क्यापिटल गेन गर्ने आजको भोलि, त्यसको लागि त अब नयाँ एक्सचेन्ज त आवश्यकै हो कि जस्तो देखिन्न र?
त्यो तपाईँको विचार होला होइन। अब त्यो मैले मेरो विचार राखेँ, तपाईँ तपाईँको विचार राख्नुहोस्, तपाईँको विचार मैले मानिदिनुपर्छ भन्ने छैन होइन। मैले मेरो विचार राखेँ, तपाईँ तपाईँको विचार राख्नुहोस् होइन। अब अर्को कुरा, ट्रेडर तयार भए 15-20 जनाले हल्ला गरेर 15-20 जनाले खेल्दैमा चाहिँ बजार सबै चलेको भन्ने मान्नुहुन्छ भने त्यो तपाईँको सबैभन्दा ठुलो भ्रम हो। 64 लाख डिम्याट होल्डर, डिम्याट खोलेको मान्छेहरू चाहिँ 50% चाहिँ अहिले निष्क्रिय भए भन्दै गर्दा त्यसलाई कसरी लिने त? अब डिम्याटको सङ्ख्या बढ्नुपर्ने हो कि खाता निष्क्रिय भएर चाहिँ बस्नुपर्ने हो त अब होइन? यो रिपोर्ट त हामीले बनाएको रिपोर्ट त होइन, यो त सिडिएसले दिएको रिपोर्ट हो अथवा नेप्सेले दिएको रिपोर्ट हो। विभिन्न मिडियामा आएको देख्नुभयो होला, आधीभन्दा बढी डिम्याट निष्क्रिय भए। किन भन्दा जस्ट उनीहरू आईपीओ हाल्थे, अहिले आईपीओ आउन छोड्यो, उनीहरूले बिर्से लगइनै गरेनन् भन्दै गर्दा यो 15-20 जनाले चाहिँ त्यो ब्रोकरसँग चलखेल होला, उनीहरूको ब्रोकरसँग मिलेमत्तो होला अथवा उनीहरूले कारोबार गर्न जाने होला। अब यो नेप्से नै यो 15-20 जना अथवा 100-150 जना अथवा 1000 2000 जनाको लागि मात्रै हो, त्यसैमा सीमित हुने हो भने चाहिँ तपाईँले भने जस्तो सबै तयारी भइसक्यो, यहाँ इन्ट्राडे सर्ट सेल दुनियाँ दिवाना सबै प्रोडक्ट ल्याएर भित्रै हाले हुन्छ। होइन, हामी प्लानबद्ध रूपमा जानुपर्छ। बजारलाई हामीले लगानीको लागि उक्साउनु पनि हुँदैन र कोही लगानी गर्न आयो भने त्यसलाई निरुत्साहित हुने कुरा पनि गर्नु हुँदैन। त्यो तरिकाले हामीले बजारलाई विस्तार गर्नुपर्छ भन्यो भने चाहिँ हाम्रो देशमा पुँजी बजारको विस्तार र विकास हुन धेरै नै बाँकी छ। इभन अहिले विदेश बस्ने साथीहरूको समस्या सुन्नुपर्छ कि तपाईँहरू जस्तो मान्छेले चाहिँ, अनि तपाईँहरूलाई बल्ल थाहा हुन्छ। धेरै विदेशबाट बस्ने साथीहरूलाई चाहिँ ब्रोकरले सेयर बेचेको पैसा नहाल्दैन उहाँहरूले कारोबारै गर्न छोड्नु भएको छ। यो रियालिटी छ नि त। यो रियालिटी विदेशबाट फोन गर्यो, ब्रोकरले फोन उठाइदिँदैन, वाट्सएप भाइबरमा मतलबै गर्दैन, अनि उहाँहरू यो यस्तो फस्नुभन्दा त बरु त्यो घरका मान्छेलाई फोन गरेर ब्रोकरमा जान भन्नुभन्दा त बरु कारोबारै गर्दिनँ भनेर बस्नुहुन्छ उहाँहरूले। यो 15-20 जनालाई हेरेर बजारै यो हो भनेर आकलन गर्नु चाहिँ यो एकदम यो मलाई अचम्म लाग्छ कि साथीहरूले कसरी आकलन गर्नुहुन्छ, कुन तरिकाले प्रिडिक्सन गर्नुहुन्छ अनि कसरी रिजल्ट निकाल्नुहुन्छ। मलाई
त्यो त हजुरको पर्सेप्सन भयो, तर अहिलेको डिजिटल मार्केटमा वर्ल्ड वाइडमा तपाईँले क्रिप्टो करेन्सीको जुन ट्रेड हेर्नुभयो भने पनि उतिखेरको उतिखेरै सेकेन्डको सेकेन्ड मान्छेले प्रफिट लिन बेनिफिट लिन सकिरहेको हुन्छ। अहिले संसार कहाँ पुगिसक्यो, हामीले नयाँ नयाँ प्रडक्ट नल्याउनु भन्दा नयाँ प्रडक्ट ल्याए।
अनि नयाँ नयाँ प्रडक्ट।
एकदमै तपाईँले भनेको कुरा सही हो नि त, तपाईँले भनेको कुरा सही हो। ऊ चाइनाले चाहिँ के अरे 100 बेडको हस्पिटल 3 दिनमा बनाउँछ, हाम्रो वीर हस्पिटलको एउटा मिसिन 3 वर्ष पनि बन्दैन। अब तपाईँ चाइनाले बनायो भने हाम्रो चाहिँ किन चल्दैन, ल्याएर बिरामी भर्ना गरौँ भन्दा वीर हस्पिटलमा भर्ना गर्ने कि पहिला त्यो हामीले पनि त्यसै गरी हस्पिटल बनाउन सक्ने।
अनि एउटा कुरा के नवराज दाई, अहिलेसम्म तपाईँहरूको यो टिएमएसमा जुन यो लिङ्क गर्ने छ नि ब्याङ्क खातासँग है, त्यो यो यस्तो तपाईँको यो बेसिक काम किन हुन नसोचेको र यो काम नहुन सक्ने ठाउँमा new stock exchange why needed हाम्रो मार्केटमा होइन? हेर्नु त, तपाईँको जुन भर्खरै भन्नुभयो नि नवराज दाइले, हो तपाईँको विदेशमा बसेको लगानीकर्ता जुन लगानी गरिराखेको छ खातामा पैसा नआएर, सो लिङ्कअप किन भएको छैन कि? कति पहिला वर्षौँ भइसक्यो होला यो कुरा आएको है, तपाईँको टिएमएससँग चाहिँ लिङ्क गरेर तपाईँको इन्भेस्टमेन्ट या ट्रेड हुनुपर्ने
यो यस्तो छ राजा, यसमा चाहिँ के छ भने यो गर्न नसक्ने कुरा होइन, हेर है, यो गर्न नसक्ने कुरा होइन।
होइन के दाइ? होइन, होइन,
यो बोर्डले अथवा त्यहाँको मान्छेले भनौँ न, नेप्से र सेभेनको नेतृत्वले गर्न चाह्यो भने एउटा मिटिङ बसेर सिफारिस गर्यो भने काम हुन्छ कि, जुन त अहिले ब्याङ्कको भइरहेछ त होइन।
एकै दिनमा हुँदैन।
मैले अस्ति पनि यो कुरा उठाएको थिएँ होइन। अब अहिले के तिम्रो हाम्रो पैसा चाहिँ मानौ न, मैले आफूलाई चाहिँ 1 लाख रुपियाँ पैसा अहिले मैले अनलाइन ब्याङ्किङ गरिदिएँ भने मैले हालेको पैसा ब्याङ्कले त्यो तेरो पैसा हो कि होइन, प्रभुलाई दिने हो कि होइन भनेर सोधेर त राख्दैन नि त, मेरो खाताबाट डाइरेक्ट तिम्रो खातामा जान्छ होइन।
जान्छ दाइ।
अनि यही चिजलाई अर्को यो त कुरा छोड न, बेचेको सेयरको पोर्टफोलियो त्यो जुन कोल्याटरमा लिमिट बढ्नु पर्यो भनेर कति आवाज उठाउँदा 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 अहिले बल्ल ब्रोकरहरूले थर्ड पार्टी एप्स युज गरेर चाहिँ त्यो सिस्टम अहिले दुई चारवटा ब्रोकरहरूले लागू गरे। अब कमसेकम मान्छेले सेयर बेचेपछि किन्न पाउनु भयो क्या, नभए त तिमीले बेचेको आफूले बेचेको सेयर त्यो बराबरको पनि किन्न नपाउने अवस्था पनि छ नि त, अहिले पनि छ नि, तिन चारवटा ब्रोकरले पो लागू गरे त।
हो। हेर्नु त दाइ।
भन्दै गर्दा यहाँ चाहिँ काम गर्ने मान्छेको नेतृत्वमा हुने त्यो एउटा तदारुकतापन र उसले काम गर्न चाहने नचाहनेमा भर पर्ने हो। यो अहिले यो ब्याङ्कमा लिङ्क गरेर कारोबार गराउन चाहिँ फेरि यहाँ अब भने पनि भन्न मिल्ने हो नमिल्ने हो, तर त्यो रोक्ने पनि फेरि सेयर बजारका मै हो भन्ने माफियाहरू नि हुन् है। त्यो गर्न यदि त्यो सबै लागेर चाहिँ दबाब दियो भने यो हुन सक्छ, तुरुन्तै हुन।
एकदम दाइ हो नि।
नयाँ स्टक एक्सचेन्ज हामीलाई नचाहिने चाहिँ होइन, चाहिन्छ, तर यति मात्र हो कि अहिलेको लागि नयाँ स्टक एक्सचेन्ज ल्याएर फुल फेजमा चलाउनको लागि यही हो, यहाँ लुछा तानी कसले कति कसले के भन्ने कुरा हुन्छ। अहिले सुधार गर्न सक्नेहरू चाहिँ सुधार गरिदेऊ न बाबा भन्ने कुरा मात्रै हो क्या।
घुसखोर हुन्छ दाइ त्यसमा नि।
नभए अब अहिलेकै ताल हो भने त यो स्टकले त कामै गर्दैन नि, यसले त केही गर्दै सक्दैन यही तरिकाले हो भने त।
तपाईँको कति कुराहरू।
तर यति कुरा चाहिँ हो, अहिलेकोलाई सुधार गरेर चल्न सक्ने जति अहिलेकोलाई सुधार गरेर चलाउँदै गर्नु पर्यो। अब नयाँ आउने कुरामा त अब नयाँ आउँदा नयाँ तरिकाले आउला, प्राइभेटाइज भएर आउला, अहिलेको सरकारीको भन्दा नयाँको काम गर्ने ताल धेरै नै फरक हुन्छ। उसले बिजनेस हेर्छ। अहिलेका चाहिँ नेप्सेका कर्मचारीले कतिखेर हाम्रो महिना बर्ला र तलब पाक्ला भनेर बसेको छन् भने नयाँ आउने स्टक त प्राइभेट कम्पनीले ल्याएपछि त उसले त मेरो आजको बिजनेस यति भयो भने भोलिको बिजनेस मेरो कति बढ्छ भन्ने तरिकाले हेर्छ। बिजनेस बढाउनको लागि बजारको कारोबार बढाउनुपर्छ, बजारको कारोबार बढाउनको लागि नयाँ लगानीकर्ता पनि आउनु पर्यो, नयाँ कम्पनी आउनु पर्यो, नयाँ कारोबार हुनु पर्यो। त्यो फरक पार्ट हुन्छ कि त्यो नयाँ स्टक त आकाश पातालको फरक छ। नयाँ स्टक आयो भने त माहौलै अर्को बन्छ, तर सजिलो गरी नयाँ स्टक आएर काम गर्न दिनेवाला छन् त यहाँ भन्ने कुरामा चाहिँ प्रश्न हुन्छ। पुरानो अवस्था र अहिलेकोमा धेरै फरक छ हेर्नु होइन। अब बजारमा त सप्लाई कम भयो भने प्राइस बढ्ने त हो नि। ब्याङ्कहरूले सेयरको कारोबार गर्दै गर्दा उनीहरूले सेयर कारोबार गरेर पनि सर्ट टर्मको लागि पैसा कमाउँथे, ब्यालेन्स सिट राम्रो बनाउँथे, प्रफिट बढी बाँड्थे, हामीलाई पनि धेरै दिन्थे होइन। त्यो अवस्था एउटा बाटो त्यहाँ बन्द भयो। अर्को बाटो चाहिँ जुन इन्डिभिजुअल व्यक्तिहरूमा पनि ब्याङ्कको ठुलो लगानी हुन्थ्यो कि ब्याङ्कमा पैसा त्यो पहुँच हुने व्यक्तिको चाहिँ लाई चाहिँ अर्बौँ पैसा दिइन्थ्यो र त्यो व्यक्तिबाट सेयर कारोबार गराएर चाहिँ प्रफिट लिन्थे ब्याङ्कका भनौँ न सीमित व्यक्तिहरूले। त्यो तरिकाबाट पनि खेलो हुन्थ्यो। धेरै कुराहरू चाहिँ अहिले अलिकति नियम बाहिर हुने कुराहरू, अलिकति केही कुराहरू टाइट भएका पनि छन्, कतिपय नियमको गत रूपमा छोड्नुपर्ने कुराहरू पनि छोडिएको छैन। त्यो एउटा पाटो त्यो भयो। अर्को पाटो चाहिँ के हुन्छ भने तपाईँहरूले कतिको याद गर्नुभएको छ, 30%, 33% अथवा 25%, 20% दिने ब्याङ्कहरू पनि अहिले चाहिँ 10%, 8% दिन पुग्ने भएको छन् क्या। यो किन त भन्दा कमाइ कम भएर त हो नि। देशमा विकास निर्माणका कामहरू ठप्प जस्तो छ, चालु खर्च छैन, अनि सरकारको ताल यही छ, 3-3 महिना 6-6 महिनामा सरकार ढल्या ढलै छ, अनि विदेशी ऋण बढ्या बढै छ, केमा गर्यौ त भन्दा कर्मचारी पालेर हैरान छ, अनि आफ्नो देशमा उत्पादन भएर बाहिर सप्लाई गर्ने चिज केही छैन। यो अवस्थामा हेर्दाखेरि चाहिँ जति देशको अर्थतन्त्र चलायमान हुन्छ, देशमा विकास निर्माणका कामहरू बढ्छन् अथवा जनताहरूमा लगानी बढ्छ, उद्योग धन्दाहरू फस्टाउँछन्, त्यसपछि हो नि त ब्याङ्कले कमाउने भनेको त। ब्याङ्कको त अरू सोर्स त हुँदैन नि त, उसले त ऋण लगानी गरेर त्यही उठाएको ब्याज नै त उसको मुख्य कमाइ हो, अरू त ब्याङ्कको कमाइ छैन। अनि जब पैसै लगानी हुँदैन भनेपछि त ब्याङ्कको पैसा थुप्रिएर बस्यो, लगानी भएन, त्यो नहुने बित्तिकै कमाइ कम भयो। अनि यिनीहरूले अब कमाउनै कम कमाएको छ भने त यिनीहरूले हामीलाई केही दिनेवाला छैनन्। बरु यो सर्ट टर्म क्यापिटल गेनको लागि भए पनि सप्लाई कम भएको ग्रुपहरू अथवा धेरै व्यक्तिहरूले छिरेको, हामी 60 लाख 70 लाख छौँ भने 10-15 लाख अथवा 20-25 लाख किता पब्लिकमा लिस्टेड भएको कम्पनी किन्यो भने त 20-20 किता 50-50 किता किने पनि यो त कहाँबाट कहाँ पुग्छ भनेर विभिन्न त्यो टेक्निकलका नाममा अथवा केही एनालाइसिसका नाममा अथवा केही चिजहरू भ्रम छरिन्छ। त्यसपछि मान्छेहरू त्यसैमा लाग्ने, त्यसैमा झुम्मिने, अनि अलिकति फन्डामेन्टल स्ट्रङ ब्लु चिप भनेका कम्पनीहरू चाहिँ त्यत्तिकै थन्किएर बस्ने, त्यहाँ जान पनि मन लाग्दैन क्या। किन त भन्दा पहिला पहिला पो 10%मा लोन लिए पनि त्यसले 16-17% दिन्थ्यो, अनि त्यो ब्याज स्याज यताउता तिर्दा पनि 3-4% आफूलाई बचेर त्यो ब्याज त्यस ऋणको ब्याज तिरेर पनि 3-4% आफूलाई बच्थ्यो। अहिले त 10%को लोन लियो भने पनि 6%, 7%, 5% दिन लाग्यो भनेपछि त अब खल्तीबाट हालेर लोन तिरेर पनि कसैले ब्याज तिरेर कसैले लोन लिन्छ त? लिँदैन नि त। त्यो भएपछि बरु त्यो हाई क्याप अथवा जुन सप्लाई बढी भएको अथवा अलिकति फन्डामेन्टल राम्रा भनिएका कम्पनीहरूतिर लगानीकर्ताको इच्छा नै लागेन, त्यो जाँदै गएनन् उनीहरू। अब यो हुनको लागि के गर्नु पर्यो? ब्याङ्कको प्रतिफल राम्रो हुनुपर्छ। स्पेसल्ली हाम्रो मार्केटमा कमर्सियल ब्याङ्कको नै बढी सप्लाई छ। कमर्सियल ब्याङ्कले प्रतिफल राम्रो दिने वातावरण नभएसम्म लगानीकर्ता त्यहाँ आकर्षित हुँदैनन्। या त ब्याङ्कको ब्याजदर धेरै नै तल झर्नु पर्यो। त्यो अवस्था अब अहिलेको भन्दा तल झर्ने अवस्था कतिसम्म होला र, होइन? यही अवस्था रहेसम्म चाहिँ फेरि हाम्रो जमात कस्तो छ भने हाम्रो चाहिँ सबै कुरा एउटै एउटै व्यक्तिले धेरै काम गर्ने भएर पनि बिग्रिन्छ कि। त्यही एउटै व्यक्ति सेयरमा पनि लगानी गरेको छ, ब्याङ्क पनि खोलेको छ, उद्योग पनि चलाएको छ, अर्को पनि गरेको छ, अनि उसलाई सबैतिर नाफा चाहिन्छ कि, सबैतिर राम्रो चाहिन्छ कि। उसलाई ऋण पनि सस्तोमा चाहिन्छ अनि ब्याङ्कको प्रतिफल पनि बढी चाहिन्छ कि। अब ऋण सस्तोमा पाउँदै गर्दा जब ब्याङ्कले ब्याजदर सस्तो बनाउने बित्तिकै ब्याङ्कको प्रतिफल त बढ्दैन फेरि, भनेपछि ऊ दुईतिरै फ्रस्ट्रेट हुन्छ कि, यता पनि ब्याज महँगो परेको छ, उता पनि सस्तोमा आएको छैन। यो चिजहरूले पनि असर चाहिँ गर्छ। हेर्नु, लोन लिएर लगानी गर्ने आँट मान्छे आउँदैन। त्यो नआउँदै गर्दा अलिकति व्यवस्थित बनाएर केही चिजहरू नयाँ इन्डेक्स ल्याएर अथवा अन्य कुराहरूमा केहीमा अलिकति नीतिगत रूपमा केही निर्णय गरेर केही एउटा सकारात्मक माहौल बनाइदियो भने चाहिँ हाम्रो बजारको चाहिँ अहिलेको इन्डेक्स अथवा अहिलेको कारोबार चाहिँ सुरुवाती चरण मात्रै हो। तर लगानीकर्ताहरूलाई जागरुक बनाएर चाहिँ अलिकति बजारमा चलायमान बनाउन सकिएन भने चाहिँ फेरि यत्तिकाको यत्तिकै बस्न पनि सक्छ कि। कतिपय देशहरूमा त, कतिवटा देशमा त स्टक एक्सचेन्ज केही समयको लागि बन्द गरेर फेरि सुचारू गरेका पनि उदाहरणहरू छन्, होइन? अब यही अवस्था भएर लगानीकर्ता प्यानिकै भएर बस्यो भने त अहिलेकै जस्तो प्यारालाइसिस अवस्थामा राखेर त काम छैन। नियमनकारी निकायले अलिकति केही नयाँ प्लानहरू बनाएर हामी यो तरिकाले जाने है भनेर एउटा माहौल क्रिएट गरिदिनु मात्रै त हो नि नियामक निकायको त। कारोबार त तपाईँ हामीले गर्ने हो, प्रफिट लस सबै हाम्रो जिम्मा हो। त्यो तरिकाले चाहिँ अगाडि बढ्यो भने पक्कै राम्रो